दर्शक वृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्दै दर्शकवृन्द, निकै नै चर्चित तथा लोकप्रिय सिरियल सीताको यति बेला हामीले नयाँ अङ्क हेर्दै गर्दा दर्शकवृन्द त्यहाँ एउटा विधवा नारीको कथालाई लिएर अत्यन्तै रमाइलो, रोचक तथा एकदमै मन छुने कथाहरू प्रस्तुत भइरहेको हामी देख्न सक्छौँ, जसमा मुख्य पात्र रहेकी छिन् सृष्टि, जुन सृष्टि हुन् सीताकी नन्द, जुन मुख्य पात्रमा रहेकी छिन्। यति बेलाको समयमा दर्शकवृन्द साँच्चै नै यति बेला उनी दुखी रहेकी छिन्। घरबाट पनि माइत पठाएका र त्यहाँ पनि उनी अत्यन्तै दुखी भइरहेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द साँच्चै नै यति बेलाको समयमा जब उनी घरमा बस्न दिक्क लाग्यो भनेर उनी पानी ल्याउन गएकी थिइन्, त्यो पानी ल्याउन पँधेरामा जाँदै गर्दा त्यहाँ पर्वतले सोधेका थिए र त्यहाँ उनी पनि एक्लै भएको तथा सृष्टि पनि एक्लै भएको कुरा जनाएका थिए। सृष्टि पनि नबोली नबोली हिँडेकी थिइन्। तिमी जस्तो जीवनसाथी पाए त कति रमाइलो हुन्थ्यो, कति सुखी हुन्थ्यो भनेर उनले भनिरहेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द के आगामी दिनहरूमा पर्वतसँग नै उनको माया प्रेम झाँगिएला त? उनी भुपू प्रेमी हुन् भने उता नवीनले पनि के गर्लान् त? दर्शकवृन्द साँच्चै नै पर्वत पनि त्यस्तै रहेका छन् भने उता गरिमा तथा घिसिङको दैनिकीको लडाइँ झगडाले अत्यन्तै रमाइलो थपेको छ। गरिमाले भन्छन् मैले छोरी ल्याउँछु भनेर, तर उता घिसिङले भन्छन् मैले जगतेको छोरीलाई मेरो छोरी भन्न सक्दैन भनेर उनले बार बार भनिरहेका छन्। के साँच्ची नै उनले अब ल्याउनै नसक्ने हुन् त उनकी छोरीलाई? उता जगतले भने दिँदैनन्। साँच्ची नै उता सीताले कति माया गरेकी छिन् त। उता सीताका दाईले भने किचलो बनाएका थिए घरमा, तर यति बेला भने माफी माग्न पठाएकी छिन् र उनकी आमाले माफी मागेर आएका छन्। हो, साँच्चै नै अत्यन्तै रमाइलो कथावस्तु र एउटा सन्देशमूलक हामीले देख्न सक्छौँ सीता सिरियल यति बेला। हो, त्यस्तै दर्शकवृन्द हामीले अब आगामी दिनहरूमा त्यस्तै देख्न सक्नेछौँ। सृष्टिले दुःख पाएको देख्न सक्नेछौँ, उनीमाथि अनेक बहानाहरू लालछनाहरू लगाएको पनि देख्न सक्नेछौँ। यति बेलाको समयमा पर्वतसँग उनले केही कुराकानी गरेको हामीले देखेका थियौँ र साँच्ची नै पर्वतसँग त्यसरी नै कुरा गर्दै गइन् भने अब कुरा काट्नेहरू कति आउलान् र उनको माइती तथा घरमा पनि धेरै उनीहरूले अपमान सहनु पर्ने हामीले देखिएको छ भने विनोदले यति बेला माफी मागेको अवस्था हामीले देखेका छौँ। अब साँच्चै नै विनोद सुध्रेका होलान् त? उता रमेशले भने सीतालाई अत्यन्तै मन पराउँछु भनेका छन् र उनले फेरि भनेका छन् कि मैले सीता र आमालाई केही हुन दिन सक्दैन, मैले उनीहरूलाई अत्यन्तै मन पराउँछु भनेर पनि भनिरहेको अवस्था हामीले देखेका छौँ। साँच्चै नै दर्शकवृन्द यति देख्दै गर्दा सीता सिरियल अत्यन्तै मनमोहक र अत्यन्तै दुःख लाग्दो पनि देखिन्छ। साँच्चै नै के होला त आगामी दिनमा सीता सिरियल कस्तो हुँदै जाला त, त्यसको लागि पनि कुर्नुपर्ने हुन्छ पनि भनेर भन्न चाहे। दर्शकवृन्द अबको एपिसोडहरू पक्कै बबाल आउनेछ, राम्रो आउनेछ पनि भनेर भन्न चाहे। हो दर्शकवृन्द यति भन्दै बिदा हुन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा हेर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।